है, यहाँनिर चाबी खोज्दा खोज्दा बरु हामीले यहाँ चाबी नभेटेर यहाँ हेर्नु न, यो साँपको काँचुली चाहिँ भेटिसक्यो बरु। यहाँ कहाँ हो खै? यहाँनिर मैले लुगा लगाएको होइन, यहाँनिर मैले लुगा लगाएको भनेपछि यतातिर हुनुपर्ने। अब ओए भेट्यो साथी। So hello hello, good morning guys, सबैजनालाई स्वागत छ मिस्टर खतिवडा भ्लग्सको ब्रान्ड न्यू एपिसोडमा। अहिले चाहिँ बिहान बिहानको 8:30 भइरहेको छ। म चाहिँ ट्याक्क लगाएर बाइक निकालेर कहाँ जान थालेँ भन्नु छ भने ट्याक्क लगाएर जिम। मेरो आज जिमको डे 5-6 कति छ, अनि तर भ्लगको लागि चाहिँ आज जिम डे 1 हो होइन। अघि नै 8 बजी जानुपर्ने जिम, यो साह्रो गर्दा सोध्दा यति चाहिँ लेट गराउने, यति लेट गराउने, बल्ल म यहाँ निस्किन आएको छु। मेरो आमा चाहिँ फन्किँदै साँप फन्काएर फन्किएर हिँड्दैछन्। म चाहिँ साथीहरू फाइनली आइसकेको छु यहाँ सुखन दाई घर अगाडि। अब यहाँ फेरि अब मोटेको त दाइ दाजुभाइ अलवेज लेट। निस्किरहेको छैन, 5 मिनट भइसक्यो। मलाई कराएर खाने घरमा हामी अफिस जानुपर्ने बेला तँ जानुपर्ने, बेलुका जानु हुँदैन भन्दै बेलुका मान्छे प्याक हुन्छ नि फेरि। खोइ के हो के हो। Finally we are at gym, बिहा भएर बजार साथी साथी त्यो बाइसेप देखा भेटी तिमी हो सेकेन्ड। आज चाहिँ हाम्रो biceps and back day. ट्याक्क लाएर दाइ थकानमा पुरै। हामी चाहिँ नुब हो है, हामीले सिक्दैछौँ। ट्याक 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 हान्नुपर्छ। 7.5 केजी। अब सो गाइजहरू है, finally back from the gym. अनि त्योभन्दा अगाडि चाहिँ नुहाउनु पर्ने, नुहाउनुभन्दा अगाडि चाहिँ यहाँनिर अब प्रोटिन खानु पऱ्यो नि त। जिम गरेर आएपछि यहाँनिर थोरै प्रोटिन छ होइन, प्रोटिनलाई यहाँ निकालौँ। अनि यसलाई अब अरू त के गर्ने होइन, यसलाई फ्राई गर्ने अथवा बोइल गरेर खाँदा पनि भयो, प्रोटिन त हो। यसलाई चाहिँ फ्राई गरेर खानुपर्ने। यसमा यसलाई फ्राई गर्न फ्राई पिन छ हामीसँग ट्याक्क। र त्यसले सकेको के हो। गुड पिसेस है, चेस्टको मा धेरै प्रोटिन छ, त्यसैले छाती छाती ल्याएर राख्नु भएको रहेछ यसमा। ठिक छ ल। 100 ग्राम चाहियो, 150 ग्राम चाहियो, 150 ग्राम कतिले पुग्छ त 150 ग्राम साथीहरू। मासु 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 आथा पोल्यो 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 पोल्यो। पोलो म त साथीहरू है नुहाइ धुवाइ गरेर टक्क लाएर मासु खाएपछि त मस्त निदाइछु, यस्तो भुस निदाइछु। अहिले तपाईँको टाइम भने 1:30 हुँदैछ। म त यहाँनिर तपाईँहरूको ब्याङ्क पनि जानु थियो, अब 1:30 भइसक्यो है। यो हेलमेट सेलमेट साँड लगाउँ, यहाँबाट ब्याङ्कतिर हिँड्नु यार। हैट, कस्तो निदाइएछ नि भने आज। ल फाइनली बाइक पनि मैले निकालिसकेको छु। यो ब्याङ्क जानुभन्दा अगाडि मेरो स्कुलको साथी निकेश ढकाल भन्ने छ होइन, उसलाई भेट्न जानुपर्ने, कति भयो उसलाई नभेटे, आमा रोज लट्स अफ टाइम भयो होइन। अब त्यसो घर जान्छु अनि तपाईँलाई भेट्छु। अनि र भोलिदेखि चाहिँ मेरो रेगुलर भ्लग आउँछ है, हेरेर साथ दिनु होला। अहिले चाहिँ निस्किन्छु म। है साथीहरू फाइनली म आइसकेँ, अब भित्र तपाईँलाई भेट्छु एकछिनमा। फाइनली यही हो साथी निकेश ढकाल, मैले चाहिँ गान्डुलाई भेटिसकेँ। अनि यहाँ आएको छु यहाँ अहिले यहाँ पेट्रोल पम्प पेट्रोल हाल्नलाई, बाइकमा पेट्रोल छैन, खतरा छैन। अब स्कुलको साथी भेटेपछि हामी घुम्न जानुपर्ने हुन्छ, त्यही भएर हो क्या साथी? साथी केही बोल न, केही बोल न, हेलो गाइस भन न। अब यहाँ पेट्रोल सेट्रोल हालौँ अनि निस्कौँ, अनि कहाँ गइन्छ के गइन्छ तपाईँलाई देखाइहाल्छु म है। हामी साथीहरू आइपुग्यौँ घुमाउँदै फिराउँदै खोला नाला किनारातिर डिङडिङ गर्दै। अब यो खोला उता कसरी जान्छ, यो गान्डु उता उता जाउँ भन्छ, उता उता बाइकमा उता लानु पर्ने थियो, के गरे गरे यस्तोमा आइपुगेको छौँ। त्यो गान्डु खुट्टा मिलाउँदैछ, एक डुबुल्की हान्नु दोस्त। ए आँट्यो झन् चप्पल लगाएर ठिकै भएछ आज। म थाहा थियो योसँग भेटेपछि यसरी नै लिएर आउँछ होइन। त्यही भएर भन्छु, तिमीलाई किन लाग्छ हेर न, यस्तो लुगा यस्तो लाएर मुनि चप्पल चाहिँ किन लाएर आएको लाग्छ भन न, यही कारणले त हो नि। साथी हामीले यहाँ बाइक यहाँ राखे, चाबी चाहिँ हरायो, कहाँ गयो गयो गोचेर पनि छैन, गोचेर पनि छैन, कहाँ होला त अब चाबी।
चाबी अब खोज्नु पर्ने छ साथीहरू। यहाँ बाइक राखेँ मैले, एउटा स्न्याप खिचेँ मैले, स्न्याप खिचेँ गएँ यतातिर मुनतिर, यही बाटो गएको जान्छ है। कता हो त चाबी भन्ने कुरा, चाबी खोज्नु एकछिन साथीहरू, खोलाकोमा यस्तो हुन्छ नि तनाव कि साथीहरू। चाबी है, यहाँनिर चाबी खोज्दा खोज्दा बरु हामीले यहाँ चाबी नभेटेर यहाँ हेर्नु नि, यो साँपको काँचुली चाहिँ भेटिसक्यो बरु। यहाँ कहाँ हो खोइ, कस्तो नदेखायो भिडियोमा साँप यो आई खोइ खोइ देखिँदैन। साँपको काँचुली, साँपको काँचुली भेटिसक्यौँ होइन। यहाँनिर राख्यो भनेर हामी यतापट्टि गएर यस्तो फडानी गरिसक्यौँ यस्तो जङ्गललाई, तर चाबी भेटेको छैन। अब मैले मोटेलाई लिएर भनेको छु, मैले लुगा लगाएको यतातिर कता हो भनेपछि चाबी कता जान सक्छ भन्दाखेरि यहाँनिर मैले लुगा लगाएको होइन, यहाँनिर मैले लुगा लगाएको भनेपछि यतातिर हुनुपर्ने, अब लाउँदा झरे भए यता हुनुपर्ने, न त उतै हुनुपर्ने। मोटेलाई त बोला त्यही पनि के ओए भेट्यो साथीहरू, साथीहरू चाबी भेट्यो साथीहरू। आम्मामामामा यो मुटु त छ नि साथीहरू, भ्यात्राक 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 भइसकेको थियो। धन्न यो हरा भए त मलाई बाउले त काट्थ्यो होला हौ। जाउँ जाउँ अझ अब यो चाबीलाई त म नि यो चाबीलाई त फलाम सलाम लाएर के लगाएर बाँधेर राख्छु होला हौ। दोस्त, यसलाई मैले बाँधेर राख्दा ठिक होला के होला? भन्न त दाइहरूले नि हेल्प गरिदियो है, दाइहरू नि आफै कति हेल्प गरिदिनु भेटेको थिएन, दाइहरू फेरि गइदिनु सक्नुभयो यहाँनिर। ल बाइक यहाँनिर छ यार, कत्रो रिस्क त यो। यहाँबाट निस्काउँछ साथीहरू, अब बजारतिर गएर भेटौँ। खोलातिर यस्तो चाबी, यो चाबीमा त मैले 100% केही न केही त ठुलो लाउँछ हाल्छ हाल्छ। आमा फाइनली चाबी साबी भेटेर घर आइसकेको थिएँ। घर किन भन्दाखेरि यो लुगाहरू पुरै भिजेर यस्तो भएको थियो, त्यही भएर अब चाहिँ यहाँबाट खाजा खान जानुपर्ने हुन्छ लामिरातिर। सो अब यहाँबाट हिँडौँ, तपाईँहरूलाई त्यति गरेर भेटौँला। So guys finally back home, Lamira गएर घर आइसकेँ, बाइक त राखिसकेँ, गेट लगाइसकेँ होइन। अब यति चाँडो आइपुगिसकेँ, मम्मी पनि आएन घर, बानी आएन। अब यति भएपछि सेफ, अब घरबाट कहीँ निस्केको छैन भयो नि त, अब मम्मी आउँछ अनि फेरि निस्किनुपर्छ। अहिले छिटो माथि यसो एकछिन भाँडासाँडा हानिदिउँ होइन। ओ नि रे घर पनि आइसक्यो, मम्मी पनि आउनु भइसक्यो होइन। अब यहाँनिर मम्मीको लागि यहाँ चाय बनाउँदैछु, तर कस्तो के न यो तेल तेल जस्तो यो आएको, यो येल्लो येल्लो के भएछ यहाँको भाँडै खाने के मात्रै दुइटा भाँडा त चिया बनाएर आमालाई नै खुवाइसकेँ। यति म यदि यसो कसो है छोराको यसो सेवाहरू कसो छ, मिठो छ कसो छ चिया?
ए होइन, पक्का भात पनि मिठो ल।
चिया कस्तो छ के अरे? ल म अब निस्किन थालेँ अब।
कस्तो आलु खान कहाँ निस्किने भयो त?
ल है साथीहरू, भर्खर घर आए पनि बिहानदेखि घर बसे जस्तो नाटक गरिएर फेरि म यहाँ लाग्न थालेको छु। लाग्नु चाहिँ कहाँ थालेँ भन्दाखेरि मोटे घर आउनु थालेँ। किन भनेर भन्नुहुन्छ भने त्यसले अस्ति पनि तपाईँहरूलाई मैले देखाएको थिएँ नि, 2 लाखको सिपियु किनेर लिएर आएँ भनेर। हो त्यो 2 लाखको सिपियु यसो फेरि बिग्रियो अरे। 2 लाखको सिपियु ल्याएको एक महिना भएन बिग्रियो अरे, त्यसलाई बनाउने ठाउँमा दिनु पऱ्यो भन्दै यहाँ। त्यसैले अब 2 लाखको सिपियु के भएर रहेछ त भनेर हामी चाहिँ अवलोकन गर्न जाँदै थियौँ। त्यसको लागि त चाबी स्कुटरको त स्कुटरको चाबी कहाँ हो भन्ने कुरा हो फेरि। अब मम्मी आइसकेपछि किन आफ्नो बाइकको पेट्रोल खर्च गरेर होइन, मम्मीको स्कुटर जाने पेट्रोल यत्रो छ, तर यो ब्रेक चाहिँ यस्तो छ कि के हो के हो जस्तो ब्रेक। ए अहिले चाहिँ पुरै अन्धकार जस्तो हुन थालिसक्यो। ल यहाँ हिँडौँ, अब मोटे घर तपाईँहरूलाई भेटौँला। फुल त यार पेट्रोलले फुल फुल। ल साथीहरू म चाहिँ फाइनली आइसकेको छु, स्कुटर यहाँ है मोटे घर यहीँ भयो। तर यो मोटे गान्डु खोइ निस्किँदै निस्किँदैन, यस्तो छ गर्छ कहिले पनि लेट। अघिदेखि चाहिँ आइज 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 गर्छ नि, आइसकेको छैन मान्छे। आउँदैछ बाहुबली जस्तो यहाँनिर। रेसा रेसा बाहुबली बाहुबली। अब लगानी भन्छ खोल्ने भन्छ। के भयो बाबु तेरो, के भयो बाबु तेरो पछि के भयो कान्छा? किनेको देख्नु नि भाइ 1 लाख रुपियाँमा, 2 लाख रुपियाँमा। अँ भाँच्दैन साला, भाँच्दे।
त्यो भाँचे त के भयो त नि? यो भाँचे यो भाँचे त के भयो त नि?
यो खान्छु साला, के भयो मलाई आमाले किन भाँच्ने? के भएको चाहिँ के भन्न, म हेरिदिन्छु नि त, मलाई आउँछ नि।
ल गर्दैन।
के भन्न चाहिँ के भन्न पहिला चाहिँ?
ए गाँडको यो खोल्न यहाँ खोल्न
अँ खोल्दैन त्यो भएको चाहिँ के भन्नु पहिला मलाई?
यस्तो बन्द हुन्छ अरे अब यस्तो गर्छ
फुटे म हेर्छु कि चेक गर्छु हिँड्न, यसो हल्का पावर नपुगेको हुनसक्छ।
होइन, त्यो चेन्ज गर्नुपर्छ। ल
ल हिँड्न, म के आजै गएर आजै हुन्छ। स्टिल ढिला गर्ने हो साथीहरू, बेला लिएर यो बनाउने ठाउँमा जाउँ।
कसले ढिला गर्छ?
अब यो झऱ्यो भने अब मलाई के मतलब हुने हो, 2 लाख रुपियाँ जाने यसको। हामी चाहिँ आइसक्यौँ फेरि यहाँ, अस्ति यहाँबाट लिएर क्या फेरि यहीँ बेच्छौँ।